हेलो अनि नमस्ते सबैमा, मेरो नाम चाहिँ अमन तामाङ है। I'm 22 years old. So आजदेखि चाहिँ नयाँ भ्लग, नयाँ जर्नी एउटा देखाउन गइरहेको छु मैले। हामीले भ्लग बनाएको, भिडियो बनाएको डे 21 भइसक्यो है। आजसँग डे 21। अनि आजदेखि चाहिँ एउटा नयाँ जर्नी स्टार्ट गरिरहेको छु मैले। लाइक एउटा च्यालेन्ज लिएर एक वर्षमा 10 लाख रुपियाँ कमाउने च्यालेन्ज लिइरहेको छु मैले। Let's see के हुन्छ है, किनभने अब काम त यतिकै नै भइरहेछ, काम त गर्नु नै परिरहेछ, बट आफूले आफूलाई अलिकति पुस गरौँ, अलिकति लेभल अप गरौँ भनेर च्यालेन्ज दिनु खोजिरहेको छु मैले। सो एक वर्षको टार्गेट छ मेरो, एक वर्षमा 10 लाख रुपिस है। कसैलाई यो नर्मल छ यो पैसा है, त्यो 10 लाख रुपियाँ एक वर्ष लाग्दैन कसैलाई कमाउनलाई, कसैलाई 5-6 वर्ष नै लाग्छ, कसैलाई अब धेरै नै लाग्छ। सो मैले चाहिँ एक वर्ष टार्गेट लिइरहेको छु, किनभने सर्कल पनि मेरो त्यस्तै त्यस्तै छ है, काम पनि अब त्यस्तै त्यस्तै छ। सो हेरौँ के कस्तो कुराहरू हुन्छ है। So welcome to my vlog, it's day 21, हेर्दै गर्नु होला। भाइलाई चाहिँ सब्सक्राइब गर भनेको त सब्सक्राइब कति दिने भनेर मलाई भन्छ है। भाइहरू यस्तै रमाइलो छ, केही छैन। सो अब चाहिँ म निस्किन्छु अफिसको लागि, अब बाँकी कुराहरू त्यही गरेर गरौँला। आजदेखि नयाँ च्यालेन्ज, नयाँ डे, नयाँ जर्नी सुरु गरिरहेको छु। सो हेरौँ के कस्तो कुराहरू हुन्छ है त। मेरो भाइको नाम भन्दै नि त, तेरो भन्दै नि त भाइ।
सन्देश थापा मगर। दिनेश राई।
ल तिमीहरू पनि भ्लगमा आउँछौ है त। सो अब चाहिँ म निस्किन्छु अफिसको लागि। अहिले दिउँसोको त्यही 1 बजिरहेको छ। मेरो खुट्टा हल्का फ्र्याक्चर भएको छ। गेम खेल्दाखेरि यो खुट्टा फ्र्याक्चर पनि कस्तो हुन्छ भने गेम खेल्दाखेरि मस्त खेलिन्छ, त्यसपछि खेल्नु छोडेपछि फेरि झन् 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 दुखेर आउँछ। केही छैन, अब चाहिँ म निस्किन्छु अफिसको लागि। अफिस जाउँ, अरू हिजो अलिअलि काम बाँकी नै छ, काम सकाउँ, त्यसपछि पछिदेखि चाहिँ मेबी बुस्ट गरेर अब कमाइ पनि सुरु हुन्छ। हेर्दै गर्नु होला, भ्लग जारी छ है त। अहिले चाहिँ म अफिस आइसकेको छु गाइज है। पहाडी देखाएको फोहोर, यसलाई प्याक गरेर सुरुमा फाल्नुपर्ने हुन्छ आज, किनभने जति मान्छेको जीवनमा फोहोरहरू अल्झिरहन्छ त्यसले झन् फोहोर बनाउँछ। यो सिलाम सागमा मेरो धेरै भिडियोमा तपाईँहरूले देखिरहनु होला सिलाम सागमा है। यो चाहिँ मेरो एउटा गिफ्ट हो है। 7 इयर्स लाइक म बच्चा हुँदादेखि लागेको माया है। एकजना कोही स्पेसल हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न मसँग अहिले। उहाँ जहाँ हुनुहुन्छ, जोसँग हुनुहुन्छ, खुसी हुनुहुन्छ। I am also happy because she is happy, right? So उहाँले दिनुभएको चिनो, कसैले मायाले दिएको चिनो अरू कसैलाई दिने होइन क्या, त्यसलाई सम्हालेर राख्नुपर्छ है। झगडा हुन्छ, यताउता हुन्छ है, तर चिनो भनेको चिनो हो। मलाई एकदम मनपर्छ यो। म बाँचुन्जेल त होइन, म जबसम्म म हुन्छु तबसम्म मसँग अरू कुराहरू बचाउन नसकौँला, तर यो चाहिँ राख्छु किनभने माया हो नि त है। केही छैन guys, it's not like topic for talk. So यो फोहोरहरूलाई सुरुमा प्याक गर्छु म है, बाँकी कुरा त्यसपछि गरौँला। सुरुमा फोहोर सोहोर प्याक गरेर पठाइहाल्नुपर्छ ल।
काटेको घाउ त औषधि खाएर सन्चो हुन्छ माया, काटेको घाउ त औषधि खाएर सन्चो हुन्छ माया, तर छातीमा लागेको घाउ कुनै महाऔषधि खाएर पनि सन्चो हुँदैन महोदय।
मेरो बढार्ने कार्यक्रम सकिसकेको छ, पसिना हल्का आएको छ, केही छैन। बिहानको सुरुवात धुप बालेर गरौँ। मैले अहिले मूर्तिहरू लिएको छैन, अब बिस्तारै मूर्ति पनि ल्याउँछु। त्यसपछि अब बिस्तारै बिस्तारै काम पनि अब बढाउँदै जानुपर्छ है। अहिले त म मात्रै छु, बिस्तारै बिस्तारै कामहरू बढाउँदै जानुपर्छ है त। केही छैन, सुरुमा धुपसुप बालौँ, अब बाँकी कुरा भनेको गर्दै गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला, भ्लग जारी छ। एक वर्षमा 10 लाख कमाइएला त गाह्रो गाह्रै छ। Let's see है त। ओइ भगवान्ले पनि सराप्यो क्या हो, प्रभु त्यसो नगर न यार, गरिब दुखीलाई साथ देऊ। मेरो सामानहरूदेखि नै धुप सुरु गरौँ। अब चाहिँ काम सुरु हुन्छ है। अब हिजो मैले काम गरिसकेँ भनेको, यसो काम गरिसकेँ हिजो, काउन्ट गरिसकेँ, यो मिलाइसकेँ, अनि बाँकी रह्यो यो वाला मिलाइसकेँ, अनि अब रहेछ यो, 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 अझै 3-4वटा मोडलको बाँकी छ। त्यसपछि भनेको हाम्रो बुस्टिङ काम सुरु हुन्छ। बुस्टिङ भएपछि चाहिँ मेरो डेलिभरीहरू गर्नुपर्ने हुन्छ। डेलिभरी गरेपछि त पैसा आउनु थालिहाल्छ। पैसा आएपछि हरेक कुराहरू गर्नुपर्ने छ। अहिले अमनलाई लोन पनि छ, अराउन्ड 2 लाखभन्दा प्लस लोन छ मसँग, because एउटा म गलत कुरामा फसेको थिएँ गाइज, तपाईँहरू त्यसरी नफस्नु होला है त। सो केही छैन, अब काउन्टिङ सुरु हुन्छ। यत्रो धेरै वर्कसिट छ है।
म्यानेज गर्नुपर्छ गाइज। सुरुमा यही हो, के भन्छ, यो रिपोर्ट राख्नुन्जेल गाह्रो हो। रिपोर्ट राखेपछि एकदम इजी हुन्छ, कुन सामान कति छ आफूसँग सबै थाहा हुन्छ होइन। त्यसपछि धेरै टाउको दुखाइरहनु पर्दैन, एक दुई दिन टाउको दुखाउनुपर्छ, त्यसपछि सब इजी हुन्छ। केही छैन, अब यो कामहरू गरौँ। यस्तै छ लाइफ है, यस्तै छ journey, start slowly grow up हुँदैछ। सो केही छैन, आफूले आफूलाई पुस गर्नुपर्छ है। So let's start the process with one sip of watermelon, sorry water. Let's go.
अब जे जे आइपर्छ त्यो गर्ने हो कि। मेरो तरिका के छ भने जिन्दगीमा जे आइपर्छ त्यो गर्ने है, पछि नहट्ने। अब भोलि भविष्यमा के भूमिका आउँछ, के कसरी के गर्नुपर्छ केही थाहा छैन अहिले, हैन।
थकाइ लाग्यो गाइज, ओहो थकाइ लाग्छ, काम गरेपछि थकाइ लाग्छ गाइज। राति मिठो निन्द्रा पनि लाग्छ। अहिले दुई चार दिन, दुई चार भन्दा दुई चार महिना भइसक्यो मैले पैसा नकमाएको। सो अब चाहिँ बिस्तारै सुरु हुन्छ जस्तो लागिरहेछ मलाई। केही छैन गाइज, माथिको स्टेप मिल्यो, तलको अलिअलि यहाँ नमिलेको एरिया तल छ, खुट्टा झन् झन् देखिरहेछ है, ब्यान्डेज लगाइरहेछ। सो केही छैन, अब बाइक कुरा के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ म निस्किन्छु गाइज है अफिसबाट घरको लागि। थकाइ लागिरहेछ, खाजा साजा केही पनि खाएन, बिहान खाना पनि खाएन। मैले सिधै उता गेम खेल्ने ठाउँमा ब्याडमिन्टन हलमा यसो चिकन र एउटा रेडबुल खाएर आएको थिएँ, खाना पनि खाएन, हल्का भोक पनि लागेन, अलिकति मनभित्र धेरै कुराहरू छ होइन। सो केही छैन गाइज, let's go. अब घर निस्किनुपर्छ। अनि सामानहरू आधी जसो मैले लिस्टेड गरिसकेँ, अब अलिअलि बाँकी छ, यो एउटा बाँकी छ। त्यसपछि पछिदेखि बुस्ट भएर कामहरू सुरु हुन्छ मेरो पनि। डेलिभरी गरेर यताउता 1000 2000 4000 5000 होइन, यताउता त गर्नै पऱ्यो। अनि मैले अब एक दुईवटा काम चाहिँ म छोड्छु, किनभने म सबै कामलाई म फोकस गर्न सक्दिनँ। हेरौँ अब के के हुन्छ है त, हेर्दै गर्नु होला। Stay tuned guys. त्यसै गाइजहरू, म मण्डला ब्याडमिन्टन क्लब आएको छु। बेलुका जहिले साँझ मेरो गेम पनि हुन्छ, बिहान र बेलुका टाइम फिक्स हुँदैन है। खुट्टामा मुभ सुप लगाएर I'm ready to play, जुत्ता यहाँ छ। सो अब गेम सेम खेलौँ होइन, अनि बाँकी कुरा के कस्तो हुन्छ हजुरलाई म भनिहाल्छु, भ्लग हेर्दै गर्नु होला है त।